मैले अहिले यो पाउन उपाधि पाउन लागेकोमा चाहिँ म धेरै खुसी छु र यो जुन शक्ति थियो पहिलो जन्मको हैन, त्यही जन्मको शक्तिले चाहिँ मैले आज यो पाइरहेको छु भनौँ न।
मोरङको लेटाङ जाति जहाँ शिवशक्ति बाबाको मन्दिरमा छौँ। आज यो मन्दिरमा एउटा ऐतिहासिक एउटा पाठ पूजा दर्शन भेट दर्शन भएको छ। भारतबाट क्याबिनेट मन्त्री ज्यू आउनुभएको छ, रवि करण साहुजी आउनुभएको छ। यहाँ हामी केही छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। मन्त्रीजी, आपको स्वागत है।
धन्यवाद, स्वागत है आपका।
नेपाल आया तो आपको कैसा लग रहा है? यो पहले बार आ रहा है आप, दूसरा बार, मतलब तीसरा क्या है?
108 देशों की मां नर्मदा कलश यात्रा को लेकर के भारत की वैदिक सनातन संस्कृति को पूरे विश्व में प्रचारित करने के उद्देश्य से ये यात्रा लेकर के मैं युवराज जी आचार्य जी के माध्यम से 21 मार्च को पोखरा में, असरफी शाह जी के माध्यम से वीरगंज अभी 27 जून को और आज कल आचार्य गुरु जी के माध्यम से, आचार्य जी के माध्यम से, सभी सनातन प्रेमियों के माध्यम से ये तीसरी बार हमारा कोसी प्रदेश में आगमन हुआ। आज गुरु पूर्णिमा के पावन अवसर पे परम पूज्य गुरुदेव शिव शक्ति बाबा जी के आश्रम में आकर के उनका आशीर्वाद लिया एवं शिव जी की दर्शन किया, पूजन किया। हमारी सनातन संस्कृति में गुरु ही ब्रह्मा, गुरु ही विष्णु, गुरु देवो महेश्वरा, गुरु का परम महत्व है। इंडिया में, भारत में रहते तो गुरु पूर्णिमा में गुरु जी के दादा गुरु हमारे पूरनदास जी महाराज, गुलाब बाबा सब भी और माता पिता गुरु का आदर करना, पूजन करना ये होता। लेकिन नेपाल दौरे के दौरान हमने परम पूज्य जी से आकर के यहाँ आशीर्वाद लिया। बड़ा ही सुखद अनुभव है। गुरु के चरणों में जब शिष्य आते तो निश्चित ही भाग्य खुलते हैं। ऐसी माँ नर्मदा से मेरी प्रार्थना है कि नेपाल के सभी यहाँ जितने भी श्रद्धालु साथ में आए हुए हैं उन सभी पे माँ नर्मदा की कृपा बरसती रहे।
हाँ, जो जब आप लोग भारत से नेपाल आता है तो तब आप लोग को कैसा लगता है धार्मिक हिसाब से?
भारत और नेपाल दोनों की सांस्कृतिक जो मान्य संस्कृति एक ही है और सभी हिंदू धर्म को मानने वाले लोग भारत के बाहर अगर बहुतायत संख्या में मिलते हैं वो नेपाल में। हमारा रोटी बेटी का संबंध प्राचीन काल से रहा। प्रभु राम का भी इतिहास यहाँ पे मिलता है। प्रभु राम ने यहाँ पे गुरुकुल के माध्यम से शिक्षा भी ली और सीता मैया का हमारा मायका भी यहाँ से, इसलिए हमारी दोनों राष्ट्र की संस्कृति एक है और संस्कृति जब एक है तो रोटी बेटी का भी संबंध है भारत और नेपाल में होना चाहिए। और सनातन संस्कृति को लेकर के भारत और नेपाल से पूरे विश्व के लिए, यूरोप और अमेरिका के यूके के लिए यहाँ से हमारे सभी सनातन प्रेमी निकले जो कि 108 देशों की यात्रा के लिए विश्व वैदिक गुरुकुल फाउंडेशन के माध्यम से सभी विश्व की यात्रा करें, यही मैं सभी से आग्रह भी करूँगा।
नेपाल एक बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक है, तो आप लोग क्या संदेश देना चाहते हो कि ये देश का कई लोग ये देश को हिंदू राष्ट्र बनाना चाहता है, कई लोग धर्मनिरपेक्ष, जो अभी तो धर्मनिरपेक्ष है, तो आपको संदेश क्या है?
संदेश ये है कि हमारी जैसी सनातन संस्कृति रही, उस संस्कृति को मानने वाले लोग बहुतायत की संख्या में यहाँ पे, और भारतीय संस्कृति वसुधैव कुटुम्बकम की बात कहता है, पूरे विश्व में शांति की बात कहता है। तो भारत ही नहीं, नेपाल ही नहीं, संपूर्ण पूरे विश्व में हमारी संस्कृति को मानने वाले लोग होना चाहिए। जब जन एक आंदोलन जब बनता है, आचार्य जी जिस तरीके से पूरे नेपाल में कार्य कर रहे, सातों प्रदेशों में कलश यात्रा इस बात का प्रमाण भी दे रही है।
कि आने वाले समय में संपूर्ण नेपाल राष्ट्र हिंदू राष्ट्र बनने की ओर अग्रसर हो रहा है।
तो आप इधर नेपाल कितना कितना दिन रहेंगे आप?
मेरा समय समय पे आना जाना होता है। अभी मेरा 3 दिवसीय प्रवास में मैं आया हूँ और 3 दिन में रहूँगा सभी।
एक बात तो आपको प्रशंसा करना पड़ेगा, आप जो नेपाली टोपी पहन के बहुत बड़ा अच्छा लग रहा है कि आपको भी नेपाली लग रहा है। कैसा महसुस हो रहा है जो आप नेपाली टोपी पहना है?
ये नेपाल भारत एक ही है और मुझे नेपाली कहें और भारतीय कहें, दोनों एक ही है। छोटे भाई बड़े भाई जैसे संबंध दोनों राष्ट्र का है और एक दूसरे के परिपूरक है।
एक दूसरे का परिपूरक है। तो एक अंतिम सवाल है आपका, जो धार्मिक हिसाब से तो नेपाल बहुत शांत है, जो राजनीतिक परिवेश है इधर मतलब बार बार मतलब इधर उधर हुलदंगा होते रहता है, तो राजनेताओं को और ये देश का मंत्रियों को, प्रधानमंत्री को क्या सुझाव देना चाहते हो आप, सल्लाह देना चाहते हो?
देखिए, देश की जनता के हिसाब से राजा जो होता है, जो प्रधानमंत्री जो होता है, प्रधानमंत्री की है कि जिस हिसाब से हमारी प्रजा या जिस तरह से हमारा लोकतंत्र है यहाँ भी कायम है। और लोकतंत्र में ये चीज़ें जैसे प्रजा का जो डिमांड रहती है, जिस तरह से प्रजा चाहती है उस तरह से ही कार्य करना चाहिए। और यहाँ अपने जहाँ तक दोनों तीनों प्रदेशों में जब मेरे दौरे हुए, मैक्सिमम लोग हैं हमारे सनातन संस्कृति को मानने वाले लोग हैं, तो उनकी विचारधारा को ध्यान रखते हुए वैसा शासन होगा तो सभी को लाभ भी होगा। और वसुधैव कुटुम्बकम का जो हमारा जीवन जीने की शैली है वो उसमें भी कारगर होगा।
आपको बहुत बहुत धन्यवाद। जो विशेष गरी मध्यस्थकर्ताको रूपमा र उहाँले आज हाम्रो क्याबिनेट मन्त्रीलाई यहाँ भिजिट गरिरहनु भएको छ। वास्तवमा कार्यक्रम, विशेष कार्यक्रम के छ भनिदिनुहोस् न तपाईँले।
यमराज।
प्रश्नको लागि धन्यवाद। कार्यक्रम भनेको जुन माता नर्मदा देवी कलश यात्रा यो भारतको मध्य प्रदेशबाट स्वयं माता नर्मदा देवीको तटबाट लिएर आएको जलबाट 108 देशको माता नर्मदा देवी सङ्कल यात्रामा यात्रा छ र यो सङ्कल यात्राको छैटौँ चरणको पहिलो कार्यक्रम हाम्रो लन्डनबाट सुरु भएको थियो र यो छैटौँ चरणको यात्रामा यो कोशी प्रदेशमा छ र यो माता नर्मदा देवी कलश यात्राको माध्यमबाट अखण्ड रामधुनी, प्राचीन कालबाट चलिरहेको अखण्ड रामधुनी रामायण सर्किटमा जोडिने कार्यक्रमको घोषणा छ। र यो रामायण सर्किटमा जोडिसकेपछि के हुन्छ भन्दाखेरि यो क्षेत्रको सम्पूर्ण विकास भनेको र यो समग्र कोशी प्रदेशकै विकास भनेको र यसलाई कहाँ कसरी प्रचार गर्ने, कति सनातनीहरू लिएर आउने भनेको यसको उत्तरदायित्व स्वयं भारत सरकारै हुनेछ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण यो कार्यक्रम माता नर्मदा देवीको कृपा हो। अझसम्म 2017 सालमा राजा महेन्द्रले रामायण सर्किटमा जोड्न खोज्दाखेरि पनि केही अविच्छिन्न तत्त्वहरूबाट यो कार्य रोकिएको थियो। 2054 सालमा पूर्व प्रधानमन्त्री गिरिजा बाबुले पनि यो प्रस्तावहरू उठाएको कुराहरू फेला पर्यो। अहिलेको मेयरले 11 महिना अगाडि पनि अयोध्यामा गएर मेयरहरूलाई भेटेको कुराहरू फेला पार्यो। तर यो सम्पूर्ण जोड्ने भनेको हामी त केही पनि होइन, यो सबै कुराहरू भनेको त माता नर्मदा देवीको कृपा हो, जुन कि जीवनमा केही पनि नगरिकन, कुनै लोभ लालच केही पनि नगरिकन साना साना बाबु नानीहरू छोडेर माता नर्मदा देवीको कलश यात्रा संसारको 108 देशमा पुर्याएर जुन देशमा जहाँ कलश यात्रा आउँछ त्यहीँ गुरुकुल स्थापना गर्नको लागि र वैदिक सनातन धर्मलाई प्रवर्धन गर्दै वैदिक सनातन धर्मको प्रवर्धन र रक्षा गर्नको लागि युरोप अमेरिका हामीले हेरिन्छ यति विकास भयो, यस्तो भयो, त्यो भयो, यो सम्पूर्ण माता नर्मदा देवीको कलश यात्रा भनेको 50% भन्दा बेसी राइट्स दिनको लागि र एकचोटि पूर्ण मातृशक्तिले नै यो संसारलाई हाँक्नुपर्छ भनेर यो हामीले चलाएको हो। र अब हाम्रो यो कार्यक्रम लगत्तै यो 4 महिनासम्म प्रमोटको कार्यक्रम हुन्छ र हाम्रो कार्यक्रम अगस्तमा हाम्रो युरोपमा कार्यक्रम तय भएको छ र यो युरोपका 5वटा देशको कार्यक्रम सकिने बित्तिकै फेरि हामीले यहाँ जुन अब शिवशक्ति बाबालाई अब बाबा नै घोषित गरिँदैछ र शिवशक्ति बाबालाई यो जुन विश्व वैदिक गुरुकुल फाउन्डेसनको धार्मिक सांस्कृतिक विभागको जिम्मेवारी दिएको छ। त्यसैले गर्दाखेरि यहाँ बाबा भगवान् राम 21 दिन आएर बसेको तथ्यहरू बाबाले सपनामा देख्नुभयो, उहाँ दिव्य शक्ति हो। त्यसैले गर्दाखेरि फेब्रुअरीमा यहाँ एउटा अनुष्ठान हुँदैछ। यो अनुष्ठानमा भनेपछि 108 देशबाट साधु सन्तहरू आउनुहुनेछ र 192 देश अन्तर्राष्ट्रिय संस्था मञ्चको पनि तत्त्ववधानमा यो कार्यक्रम अगाडि बढ्नेछ र 192 देशबाट सम्पूर्ण देशबाट वैदिक सनातन धर्मावलम्बीहरू आउनेछ र यो यज्ञ यो अनुष्ठानको लागि चाहिँ आजैबाट हजुरहरूले प्रचार प्रसार गरिदिनुको लागि पनि म मिडियाकर्मी साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
एकदम।
र साथै यो रामायण सर्किटमा जोड्नु र यो माता नर्मदा देवी कलश यात्रा आइसकेपछि 1.5 अरब सनातनी मध्येबाट 3%ले मात्रै भिजिट गरेर 4.5 करोड सनातनीहरू यो कोशी प्रदेशमा आयो भनेदेखि आज विचलन भएका हाम्रा बाबु नानीहरू युरोप अमेरिकामा गएर यहाँ पढेर त्यहाँको काम गर्नुपर्दछ भनेदेखि हामीहरूलाई एउटा फुल बेचेर यहाँको जीविकापार्जन गर्न सकिन्छ। यो हिसाबले नै हामीले कोशी प्रदेशलाई यसरी सोचेर विशेष गरेर यो सुनसरी क्षेत्रबाट यहाँबाट प्रधानमन्त्री भए, राष्ट्रपति पनि यही क्षेत्रबाट भए, तर पनि यो कोशी प्रदेश सुनसरी लगायत यो क्षेत्रहरू भनेको धेरै नै पछाडि पऱ्यो। त्यसलाई नै कसरी अगाडि बढाउन सकिन्छ? यहीँ पेट्रोल खानी छ, त्यो पनि बन्द भएको अवस्था छ। यी सम्पूर्ण कुरालाई जोडेर अब समृद्धितिर जान पर्दछ र समृद्धि भनेको एउटा मात्रै चिजले दिन्छ कि त्यो हो। अब भनेको न चलेगा जातिवाद, न चलेगा प्रान्तवाद, सिर्फ चलेगा सनातनी विकासवाद। सनातनी विकासवाद चलाउनको लागि जब मैले कोशीमा पाइला टेकेँ नि, यहाँको सरकारले कसैले नभने सम्पूर्ण स्थानीयबाट 1008 को कमिटी बनाएर सत्यम शिवम सुन्दरम कार्ययोजना 4 महिनाभित्र प्रचार प्रचार गरेर कोशी प्रदेशको धार्मिक पर्यटकीय तीर्थस्थल बनाउनको लागि माता पाथिभरा, सानो पाथिभरा इलाम, अर्जुन पोखरी झापा, खोटाङ हलेसी र रामधुनी, दन्तकाली, बराह क्षेत्र यस्तो जुन दिव्य भूमिलाई छ, यो दिव्य भूमिलाई चाहिँ अब कायापलट गर्नको लागि र धार्मिक पर्यटकहरू यो यसमा भित्राउनको लागि जब मैले यहाँ सङ्कल्प गरेर पाइला टेकेँ, त्यसैले गर्दाखेरि यो सत्यम शिवम सुन्दरमको कार्ययोजना कसैले रोकेर पनि रोकिँदैन, यो माथिबाट खटाएको कुरा हो। त्यसैले सम्पूर्ण कोशीवासीहरूले भोलि रामायण सर्किटमा जोडेको घोषणा हुने बित्तिकै भनेको 4 महिनासम्म उत्सव मनाउनु पर्दछ भनेर म सम्पूर्णलाई आग्रह गर्दछु। र आजैबाट हजुरहरूको मिडियाबाट पनि हरेक ठाउँमा फेसबुकमा, ट्विटरमा, विभिन्न सामाजिक सञ्जालहरूमा यहाँ लेटाङमा हुन लागेको, बाबाजीको सानिध्यमा हुन लागेको, बाबाजीको अध्यक्षतामा हुन लागेको कार्यक्रमको प्रचार प्रसार गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै
ओके, यहाँलाई जुन सम्पूर्ण जानकारी दिनुभयो यहाँलाई विशेष धन्यवाद। अन्त हामी बाबाजी, ल तपाईँ अब आधिकारिक रूपमा, वैधानिक रूपमा अथवा धार्मिक रूपमा तपाईँ बाबा घोषित हुनुहुँदैछ, के छ, कस्तो लागिरहेको छ हजुरको, के छ जुन तपाईँले जुन किसिमको उपाधि, एक खालको धार्मिक उपाधि पाउनुहुँदैछ?
हजुर, जय शम्भु भन्न चाहन्छु म शिवशक्ति बाबा। मैले अहिले यो पाउन उपाधि पाउन लागेकोमा चाहिँ म धेरै खुसी छु र यो जुन शक्ति थियो पहिलो जन्मको होइन, त्यही जन्मको शक्तिले चाहिँ मैले आज यो पाइरहेको छु भनौँ न। अब पाउनको मेन चाहिँ हाम्रो होइन, धेरै धेरै धन्यवाद चाहिँ हाम्रो नवराज आचार्य गुरुज्यूलाई दिन्छु, यमराज गुरुज्यूलाई, र उहाँ हाम्रो उत्तर प्रदेशका क्याबिनेट मन्त्री रवि किरण साहु, उहाँलाई पनि मेरो धेरै धेरै जय शम्भु र अरू जति पनि आउनुभएको उहाँहरूलाई पनि मेरो जय शम्भु भन्दै यो आज मेरो पवित्र भूमिमा होइन, यो शक्तिपीठमा चाहिँ उहाँहरू आउनुभएको छ र उहाँहरूलाई मैले जति सक्दो मैले आशीर्वाद दिन चाहन्छु र उहाँहरूले सोचे हाँके चिताको मनोकामना पुरा होस् आज यो गुरु पूर्णिमाको दिन भन्न चाहन्छु। र होइन, शक्ति अब एकदम भगवान् भोलेनाथसँग एकदम।
यो कार्यक्रम फेरि एकचोटि हुन त उहाँले भनिसक्नु भएको छ, कहिले तय भएको छ कार्यक्रम?
हजुर, यो कार्यक्रम
तपाईँ बाबा घोषणा हुनुहुँदैछ नि जुन दिन
चाहिँ हामीले जनवरी फेब्रुअरी माघबाट चाहिँ हामीले स्टार्ट गर्ने भनेको 21 दिनै लगातार अखण्ड होम गर्ने र यसमा चाहिँ सारा 192 देशकै जति पनि वैदिक हिन्दू सनातन धर्मका जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँ समावेश गरेर गुरुवर्ग अग्रज गुरुहरू सबैलाई चाहिँ होइन यहाँ ल्याएर चाहिँ यो चाहिँ शक्तिपीठ हो है, यो चाहिँ सात ऋषिले तपस्या गरेको र त्यहाँ चाहिँ भोलेनाथले आशीर्वाद दिएको लगातार चाहिँ राम र लक्ष्मण पनि आएर 21 दिन यहाँ होइन उहाँहरूले पनि ध्यानमा बसेको र 1903मा सुभाषचन्द्र बोस 3 महिना आएर यहाँ ध्यान गरेर बसेको, उहाँ चाहिँ अल्पिनुहुन्थ्यो र यहाँ सकेपछि चाहिँ यहीँ परतिर लेटाङ छ, लेटाङमा चाहिँ 6 महिना बसेको प्रमाणित छ। र होइन यो ठाउँ चाहिँ यस्तो ठाउँ हो कि एकदम अपारम्पार शक्ति भएको शक्तिपीठ भनिन्छ यहाँ, जहाँ जो बिरामीहरू आउँछ परेबाट यसरी छुने बित्तिकै निको हुन्छ भने डक्टरले गर्ने चाहिँ डक्टरकोमै जान्नुपर्छ है। फेरि अब यहाँ फेरि गल्ती हुन्छ, कतिपयले डक्टरले गर्ने पनि होइन धामी झाँक्रीले गर्छ भन्नुहुन्छ होला, तर म धामी झाँक्री होइन, म एउटा भोलेनाथको होइन आशीर्वाद पाएर म भोलेनाथको एउटा भक्त हुँ होइन।
दैविक शक्ति प्राप्त तपाईँ एउटा होइन एउटा त्यसो जन्म हुनुहुन्छ।
यो मेरो तेस्रो जन्म हो, मेरो तेस्रो जन्म हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो पवित्र स्थलमा एकदम सफा मनले आउनुहोस् तपाईँहरू, यहाँ पैसा चाहिने होइन, तपाईँहरू पवित्र मन लिएर आउनुहोस्। तपाईँहरूको बिराम जति छ जे छ हाँकेको सोचेको चिताको ठुल्ठुलो उद्योगपति होइन, जे होस् त्यो उहाँहरूको घाटा छ भने उहाँहरूलाई कल कारखाना घाटा छ भने उहाँहरूलाई पनि मैले आशीर्वाद दिएपछि लगभग 100मा 95% पुगेको छ।
ओके, भनेपछि एकदम खुसीको खबर यो होइन, खुसी खबर हुनुहुन्छ, यहाँको जय जय होस्। त दर्शकवृन्द हामीलाई फलोअप गर्दै गर्नुहोस् र यो जुन एउटा खुसीको खबर कि शिवशक्ति बाबा अब विश्वको झन्डै 200वटा देशको प्रतिनिधि सबै धार्मिक गुरुहरू यहाँ आउनुहुनेछ होइन त त्यो दिन?
हजुर हजुर, 192 देशका।
192 देशको सबै प्रतिनिधि धार्मिक गुरुहरू आएर उहाँलाई चाहिँ एउटा बाबाको रूपमै घोषित गर्ने कार्यक्रम रहेको छ। अब हामी अन्तमा उहाँ केही कुरा राख्नु खोजेको जस्तो लाग्यो, तपाईँको केही छ?
म त नमस्कार सबैलाई। म असर्फी शाह हो, म वीरगन्जको वासी हो, म एउटा वरिष्ठ सामाजिक कार्यकर्ता हो। हामीले यसमा किन लागेको छ भनेदेखि अहिले मन्त्रीजीले भन्नुभयो नि, जुन 27मा मैले उहाँलाई बोलाएको थिएँ वीरगन्जमा गहवामाई रथयात्रा निकालेका थियौँ हामी। त्यसमा 1 लाखभन्दा बढी जनसहभागिता थियो। त्यसको प्रमुख अतिथि उहाँलाई हामीले राखेका थियौँ। र हामीले किन जोड्न खोजेका छौँ भन्दाखेरि जस्तै रामायण सर्किटले त्यहाँको प्रधानमन्त्रीले जोडेको छ नि, जोड्नु भएको छ नि, त्यो रामायण सर्किटमा यो पनि जोडियोस्। यो जोड्ने बित्तिकै यहाँको विकास ह्वात्तै बढ्छ जसो हामीले फिल गरेका छौँ। यस कारणले यसमा हामी लागेका छौँ र यो धार्मिक कार्यक्रम हो। आज गुरु पूर्णिमाको दिन उहाँसँग आशीर्वाद लियो, त्यो मलाई एकदम खुसी लागेको छ।
ओके, हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द तपाईँहरू हेर्दै गर्नुहोस् र हामी तपाईँलाई निरन्तर अपडेट गर्नेछौँ। Thank you very much.